हिमाल आरोहण गर्न जाने टोलीलाई आवश्यक सहयोग गर्न र सरकारलाई आरोहीको अवस्थाबारे जानकारी दिन खटाइएका अधिकांश सरकारी प्रतिनिधिले कार्यक्षेत्रमै नगई भत्ता पचाएको पाइएको छ। यस्ता सम्पर्क अधिकृत खटाइएको क्षेत्रमै नपुगी भत्ता मात्र खाएर बसेको प्रमाणै फेला पारे पनि स्पष्ट कानुन नहुँदा सरकारले कारवाही गर्न भने नसकिने जनाएको छ।
सरकारले गएको वसन्त ऋतुमा सर्वोच्च शिखर सगरमाथा र विभिन्न हिमालमा गएका आरोहण दलका लागि 91 जना सम्पर्क अधिकृत खटाएको थियो। तीमध्ये सगरमाथामा आरोहण टोलीका लागि 37 जना सम्पर्क अधिकृत पठाएकोमा जम्मा 22 जना मात्रै आधार शिविरमा पुगेर जिम्मेवारी पूरा गरेको पाइएको छ। अन्य सम्पर्क अधिकृतले विभिन्न बहाना बनाएर खटाएको क्षेत्रमै नपुगेको भेटिएको छ।
त्यो लियाजन अफिसरमा सबभन्दा धेरै क्वेसनै उठिसक्यो भने अब त्यसलाई कसरी सुधारेर लाने हो भन्ने नै हो। हिजो के भयो भन्दा पनि अब कसरी सुधारेर लाने भन्ने नै हो। अब यसमा चाहिँ लियाजन अफिसरको भूमिका के हुने त भन्ने विषयमा चाहिँ गहन छलफल हुन बाँकी छ, भइरहेको पनि छ र सम्भवतः अब समिति पनि गठन भएको छ, त्यसले पक्कै पनि उल्लेख गर्ने नै छ।
आरोहण दललाई आवश्यक सहयोग गर्न र उनीहरूको अवस्थाबारेमा सरकारसँग सिधै सम्पर्क गर्न सरकारी प्रतिनिधि पठाइन्छन्। विगतमा निजामती कर्मचारीबाट मात्र सम्पर्क अधिकृत खटाउँदा यस्तो समस्या भएकाले यस वर्ष नेपाली सेना, प्रहरी तथा सशस्त्र प्रहरीलाई समेत सम्पर्क अधिकृतको रूपमा पठाएको थियो। तर परिणाम भने पहिलेको भन्दा खासै फरक देखिएन। सेना र सशस्त्र प्रहरी आधार शिविरमा पुगे पनि नेपाल प्रहरीका भने दुवै अधिकृत स्वास्थ्य समस्याको कारण जनाउँदै आधार शिविर पुगेनन्। तर कानुनमा स्पष्ट व्यवस्था नहुन्जेल कारवाही गर्न नसकिने विभागको भनाइ छ।
जानुपर्ने चाहिँ सँगै हो। हाम्रो कानुनले देखाएको चाहिँ जति दिन जुन हिमाल जस्तो सगरमाथाको लागि कुरा गर्ने हो भने 75 दिनको लागि पर्मिट जारी हुन्छ, दिनको लागि। जुन दिन पर्मिट जारी भयो त्यसको भोलिपल्टदेखि त्यो टिमसँगै लियाजन अफिसर हुनुपर्ने भन्ने कानुन व्यवस्था चाहिँ छ। तर त्यो टिमसँग भएन भने के गर्ने त भन्ने चाहिँ स्पष्टसँग छैन।
एउटा सम्पर्क अधिकृतले अधिकतम 1,20,000 रुपियाँसम्म भत्ता पाउँछन्। सगरमाथाको आधार शिविरमा पुगेर जिम्मेवारी पूरा गर्छु भन्दै सम्पर्क अधिकृतको रूपमा जान भनसुन गरेर नियुक्ति लिनेहरू नै आधार शिविर नपुगी भत्ता पचाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुपेन्द्र श्रेष्ठ, काठमाडौँ।